निष्ठापूर्वक नेपाली राजनीतिमा एउटा उदाहरणीय व्यक्ति बनेको नाम हो। नेपाली कांग्रेसको वैचारिक परिवर्तन गर्ने कुरामा नवीन दाईले धेरै ठुलो फड्को मार्नुभयो, यो म भन्न सक्दिनँ। तर अघि कृष्ण खनाल दाईले भन्नुभएको जस्तै नेपाली कांग्रेसको सिद्धान्त आदर्श बमोजिमको सदस्य नवीन्द्र दाई हो, जसले कहिल्यै बेमान व्यवहार गरेन, कहिल्यै निष्ठामा डगमगाएन, निरन्तर रूपमा निष्ठापूर्वक इमान्दारीका साथ उहाँ नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय मात्रै होइन नेतृत्व गरिरहनुभयो। नेपाली कांग्रेसको वृद्धि विकासका निम्ति इमान्दारीपूर्वक उहाँ सधैँ खटिरहनुभयो। मैले नवीन दाईलाई पहिलोचोटि देखेको 2043 सालको स्थानीय तहको निर्वाचनमा शान्ति विद्यागृहमा गणेशमान सिंहज्यूसँगै उहाँ आउनुभएको थियो। मलाई लाग्छ नवीन्द्र दाईले गणेशमान ज्यूसँग हिँड्न उहाँ गणेशमान सिंहज्यू बाँचिन्जेलसम्म छोड्नु भएन। 43 सालमा हरिबोलले जितेपछि पत्रिकाहरूले लेख्थे काठमाडौँमा गणेशमानको लौरोले जित्यो भनेर। मेरो बाल मस्तिष्क सधैँ गणेशमानसँग हिँड्ने नवीन्द्रराज जोशी पो गणेशमानको लौरो हो, हरिबोल दाई कसरी हो भनेर मलाई त्यस्तो दिमागमा आउने गर्थ्यो। म जमलको नेपाली कांग्रेसको पार्टी अफिसमा जाँदा सधैँभरि मैले नवीन्द्र दाईलाई खोज्थेँ, किनकि उहाँको व्यवहार असाध्यै हार्दिकतापूर्ण, असाध्यै मिलनसार, असाध्यै सरल थियो। म जमलमा जाँदा नवीन्द्र दाईलाई नभेटिकन कहिले पनि आउँथिनँ। न्यु रोडको पिपलको बोर्ड तल एउटा मिठाई पसल थियो। हामीलाई त्यहाँ गयौँ भने उहाँले त्यो लालमोहर नखुवाइकन कहिल्यै पनि फर्काउनु हुन्थेन। असाध्यै उदार भावना भएको, लोभ नगर्ने, असाध्यै सरल स्वभावको मान्छे हुनुहुन्थ्यो नवीन्द्र दाई। मलाई एउटा कुरा आफ्नै जीवनमा असाध्यै बढी खड्किएको एउटा विषय छ। गगनजी, हामीहरू सिद्धार्थ वनस्थली स्कुल पढ्थ्यौँ। चैतको 13 गते हो जस्तो लाग्छ। हामीले त्यो दिन सडकमा भयङ्कर ठुलो आन्दोलन गऱ्यौँ। वनस्थलीतिरबाट यता प्रहरीलाई धेरै ढुङ्गा हान्यौँ। अनि बिहानै स्कुल जाँदा मलाई सिलबन्दी गरेको एउटा खाम स्कुलले मलाई थमाएको थियो। मेरो बुवाको नाममा थियो त्यो खाम। अनि त्यो खाम बोकेर अनि बाहिर हामी आन्दोलनमा भिड्दै गर्दा स्कुल अलि लामो अनिश्चित कालसम्म बन्द भयो। नेपालभरिका स्कुलहरू बन्द भए। अनि खाम लिएर घर पुग्दा आफैले खाम खोलेर हेरेको, मेरो बुवालाई तपाईँको छोरालाई स्कुलमा पढाइ बिगार्ने काममा लागेको कारणले स्कुलबाट रेस्ट्रिकेट गरिएको छ भनेर लेखिएको रहेछ। मेरो मन असाध्यै धेरै आत्तियो, असाध्यै धेरै छटपटिएमा। भोलिपल्ट आन्दोलनमा हिँड्दै गर्दा हामीलाई पनि समात्यो अनि खाद्य संस्थानमा लग्यो। संयोगले नवीन्द्र दाई त्यहीँ हुनुहुँदो रहेछ। अनि एकदम हितैषी लागेर मैले नवीन्द्र दाईलाई त्यो चिठी देखाएँ। एकदमै आत्तिएको अशान्त मनलाई उहाँले यो चिठी लेख्नका लागि मात्रै लेखेको। वनस्थली चलाउनेहरू पनि आन्दोलनकै पक्षमा छन्, तिमीलाई कसैले रेस्ट्रिकेट गर्दैन, यो खालि तिमीलाई अलिकति रोक्न सकिन्छ कि तर्साउन सकिन्छ कि भनेर मात्रै गरेको, यसमा तिमी नआत्य भनेर उहाँले भन्नुभयो। मेरो मन एकदमै बल्ल अलिकति राहत प्राप्त गरेको जस्तो भयो। नभन्दै 46 सालको आन्दोलनपछि पहिलो नवीन्द्र दाईसँगै म वनस्थली स्कुल गएँ। त्यहाँ मेरो रेकर्डबाट मलाई हटाइएको, रेस्ट्रिकेट गरेको काहीँ केही रहेनछ। मैले के भन्न खोजेको भने नवीन्द्र दाई अरूलाई कसरी सहयोग गर्न सकिन्छ, पार्टीका साथीहरूलाई कसरी सँगै जोड्न सकिन्छ। मलाई लाग्छ काठमाडौँमा जेल परेका कसैलाई पनि उहाँले खाना पुर्याउन छोड्नु भएन होला। काठमाडौँको हुने खाने परिवारको मान्छे पञ्चायत विरुद्ध लागेर एकदमै सशक्त ढङ्गबाट बाल्यकालदेखि जुङ्गाको रेखी बस्दादेखि उहाँ निरन्तर रूपमा नेपाली कांग्रेसको अभियानमा लागिरहनु भयो। नवीन्द्रराज जोशीले उहाँको जति जीवन पृथ्वीमा रह्यो अथवा उहाँ जति जीवित हुनुभयो त्यति उमेरको मान्छेले, त्यति समयको मान्छे पाएको मान्छेले त्योभन्दा बढी लोकतन्त्रका लागि केही गर्न सक्दैनथ्यो। उहाँले 47 सालसम्म पञ्चायतमा एकदमै लडेर उहाँले काम गर्नुभयो, विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो। त्यसभन्दा पछाडि पनि उहाँले सुसंस्कृत राजनीतिलाई स्थापित गर्ने कोसिस गर्नुभयो। कांग्रेसको वास्तविक सदस्य भएर कांग्रेसलाई नेतृत्व गर्ने कोसिस गर्नुभयो। उहाँले मेरो विचारमा जीवनमा कहिल्यै पनि कहीँ कतै लोभ गर्नु भएन, बेमानी गर्नु भएन। मैले उहाँ अलि टाढाको, अलि अग्लो, अति माथिको नेता, म तल बसेर हेरेको होइन। उहाँ नेता नै भए पनि उहाँको व्यवहारले हामीलाई सँगसँगै राख्थ्यो। सँगसँगै हामीले धेरै हिँड्ने, डुल्ने, खाने, बस्ने, सुत्ने गरेका छौँ। उहाँको व्यवहार साँच्चै हामी सबैलाई प्रभावित पार्ने खालको थियो। त्यसैले त्यो जीवन्त नेता हामीले गुमायौँ। आज उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा आज यो उहाँको तेस्रो स्मृति दिवस हो, स्मृति सभा हो। यति छिटै हामी नवीन्द्र दाई विमुख हुन्थ्यौँ भन्ने हामीलाई लाग्दैन थियो। लोकतन्त्रलाई हुर्काउने, समृद्ध बनाउने, लोकतन्त्रमाथि हाबी भएको व्यथिति अन्त्य गर्ने सवालमा नवीन्द्र दाईको नेतृत्व आवश्यकता थियो, नेतृत्वको आवश्यकता थियो। आज सत्ता केन्द्रित राजनीति लोकतन्त्रमा मौलाएको छ। जसलाई पनि सत्ता चाहिने, जसलाई पनि कुर्सी चाहिने, जे गरेर पनि चाहिने, सबै खाले बेमानी गरेर पनि कुर्सी चाहिने, नयाँ पुराना सबैलाई कुर्सी चाहिने, यो खालको सत्ता केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति हामी अलि फरक ढङ्गबाट सङ्गठित हुन आवश्यक छ। हामीसँग नवीन्द्रराज जोशी भएको भए एउटा बलियो टेवा हामीले प्राप्त गर्न सक्थ्यौँ, एउटा पिलर हामीसँग हुन्थ्यो। यो तमाम लोकतन्त्रको व्यथिति अन्त्य गर्नका निम्ति, यो स्टन्टबाजीको राजनीति अन्त्य गर्नका निम्ति, यो इमान्दारिता र निष्ठाको राजनीति स्थापित गर्ने, सिद्धान्तको राजनीतिलाई विकसित गर्ने, आदर्श मूल्य र मान्यतालाई संस्थागत गर्ने सवालमा नवीन्द्र दाई हामीसँगै हुनुहुन्थ्यो, हाम्रो नेतृत्व गर्न सक्नुहुन्थ्यो। तर हामीले त्यो नेपाली राजनीतिको एउटा निष्ठावान पात्रलाई हामीले गुमाएका छौँ। लोकतन्त्र ल्याउने कुरामा उहाँको अपूरणीय योगदान छ। उहाँको धेरै ठुलो, मैले अघि नै पनि भने, उहाँको जीवन जति हो त्यति समयभित्र एउटा व्यक्तिले लोकतन्त्रका निम्ति नवीन्द्रराज जोशीले भन्दा बढी गर्न सक्दैनथ्यो। सम्पूर्ण जीवन उहाँको लोकतन्त्रका निम्ति समर्पित भयो। लोकतन्त्र ल्याउन, संस्थागत गर्न मात्रै होइन, भएको लोकतन्त्रलाई विकसित गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा पनि नवीन्द्रराज जोशीले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसकारण उहाँलाई सम्झिँदै, उहाँको मार्ग पछ्याउँदै आजको दिनमा हामीले लोकतन्त्रमाथि जुन खालको खतरा देखिएको छ त्यसलाई अन्त्य गर्नका निम्ति विभिन्न खाले समस्याहरू, विभिन्न खाले खतराहरू देखिएको छ। निरङ्कुश शासकले बन्दुक तेर्साएर डराउन दिन्थ्यो, आजको दिनमा विभिन्न ढङ्गले डराउन दिइराखिएको छ। सामाजिक सञ्जालमा गलत ढङ्गबाट प्रचार गरेर डराउन दिइराखिएको छ। तर निष्ठापूर्वक लडेको मान्छे, बेमानी नगरेको मान्छे, लोकतन्त्रका निम्ति जन्मिएर मर्न चाहेको मान्छेले जस्तो सुकै खतराका विरुद्ध पनि लड्न तयार हुनुपर्छ। हामी तयार छौँ। हामी पुरानो पार्टीको मान्छे हौँ। हाम्रो पार्टी हामी जन्मनुभन्दा, मेरो बाउ जन्मनुभन्दा पहिले जन्मियो, त्यो मेरो दोष हो। हाम्रो पार्टीले यो देशको प्रजातन्त्रमा नवीन्द्रराज जोशी जस्ता थुप्रै योद्धाहरू जन्मायो। त्यसमा मैले आफैमा कमजोरी महसुस गर्नुपर्ने। यो देशमा आज सबैलाई बोल्ने, सबैलाई आफ्ना कुराहरू राख्ने, सबैलाई प्रश्न गर्ने स्थिति निर्माण गर्यो, मेरो पार्टीले गलत गर्यो। आज यो देशमा जुन खालको राजनीतिक अवस्था निर्माण भएको छ, जुन ढङ्गबाट लोकतन्त्र विकसित भएको छ, लोकतन्त्रलाई यो स्थितिमा पुर्याउने मेरो पार्टी हो। त्यसैले म गर्व गर्छु यो पार्टी जन्माउनेहरू प्रति, म गर्व गर्छु यो पार्टीमा लागेर जिन्दगी नै समर्पित गर्ने नवीन्द्रराज जोशीहरूप्रति, र म त्यस्तै हुने कोसिस गरिरहेको छु। यदा कदा कसैले कमजोरी गर्यो होला, त्यो व्यक्तिले गरेको हो, त्यो पार्टीले गरेको होइन। व्यक्तिले गरेका गल्ती कमजोरीहरू पनि अन्त्य गर्नका निम्ति हामी नै सशक्त ढङ्गबाट लागिरहेका छौँ र लाग्नेछौँ। त्यसैले नेपालको लोकतान्त्रिक आन्दोलनमाथि जुन खालको खतरा देखिएको छ त्यस विरुद्ध लड्नका निम्ति हामी नवीन्द्रराज जस्तै अटल भएर लोकतन्त्रको पक्षमा उभिनेछौँ। यो लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्ने सवालमा हामी सबैसँग लड्न तयार छौँ।
तर लोकतन्त्र भनेको खालि दस्तावेजभित्र मात्रै सीमित हुने विषय होइन, वाक स्वतन्त्रताभित्र मात्रै सीमित हुने विषय होइन। लोकतन्त्र भनेको जीवन पद्धति परिवर्तन गर्ने पनि विषय हो। जनताको जीवन, जनजीवनका मूल्यहरूलाई, मान्यताहरूलाई सहज बनाउने पनि विषय हो। त्यसैले लोकतन्त्रभित्र हामीले यसको परिभाषा भाषालाई फराकिलो बनाउन, आम जनतालाई अनुभूति गराउनका निम्ति हामीले नेपाली कांग्रेस पार्टीलाई यसको सैद्धान्तिक आधारलाई फरक ढङ्गबाट व्याख्या गरेर अगाडि लान जरुरी छ। यो यथास्थितिको सैद्धान्तिक परिस्थितिलाई हामीले परिवर्तन गर्न आवश्यक छ। लोकतान्त्रिक समाजवादको जगमा उभिएर यसको कन्टेनहरू फेर्न आवश्यक छ। विषयवस्तुहरूलाई परिमार्जन गर्न आवश्यक छ। बीपी कोइराला जसरी समाजका मुद्दाहरूमा प्रष्ट हुनुहुन्थ्यो, आजको कांग्रेस त्यही नै रूपमा प्रष्ट छैन। आजको हाम्रो चुनौती बीपीको समय जस्तै कांग्रेसलाई वैचारिक पक्षबाट प्रस्ट्याउनु हो। स्पष्ट दृष्टिकोण निर्माण गरेर नेपाली कांग्रेस पार्टीलाई हामीले अगाडि लान सक्नुपर्छ। नेपाली कांग्रेस पार्टीका लागि सत्ता ठुलो कुरा होइन, पर्खेर बसौँ। नेपाली कांग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। तर नेपाली कांग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। अहिले देखिएका व्यतिथिहरूलाई अन्त्य कसरी गर्ने हो त्यसको फेरिस्ता हामीसँग हुनुपर्छ। त्यसैले ब्लू प्रिन्ट तयार गर्नतिर लागौँ। नेपालको समृद्धि हामीले कसरी गर्दैछौँ, नेपालमा सुशासन हामीले कसरी कायम गर्दैछौँ, नेपालका तमाम शैक्षिक संस्थाहरू हामीले कसरी सुधार गर्दैछौँ, नेपालमा स्वास्थ्य क्षेत्रमा सामान्य जनताको पहुँच हुने स्थिति हामीले कसरी निर्माण गर्दैछौँ, वैदेशिक रोजगारीको यो बाध्यतालाई कसरी न्यूनीकरण गरेर लाँदैछौँ, नयाँ रोजगारी कसरी सिर्जना गर्नेछौँ, यी तमाम विषयमा हामीले एउटा स्पष्ट दृष्टिकोण बनाएर हाम्रो पार्टीले जनतासँग कसरी व्यवहार गर्नेछ, आन्तरिक लोकतन्त्रलाई कसरी सुदृढ गर्नेछ भन्ने विषयमा एउटा फेरिस्ता तयार गरेर अगाडि बढौँ। हामी त्यसो गर्न सक्यौँ भने नवीन्द्रराज जोशीहरूले बनाएर यहाँ पुर्याएको यो पार्टीलाई हामीले यही उचाइमा, योभन्दा माथि, योभन्दा अग्लो बनाएर अगाडि बढाउन सक्नेछौँ। आजको पावन दिनमा म यही सङ्कल्प गर्दै नवीन्द्रराज जोशीको सरलता, नवीन्द्रराज जोशीको निष्ठा, नवीन्द्रराज जोशीको इमान्दारितालाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दै आदरणीय सपना दिदी, नवीन्द्र दाईलाई हामीले हरेक वर्ष यसरी नै सम्झिनुपर्छ। हामी तपाईसँग हुनेछौँ।